आजदेखि फेरि अर्को आइपिओ खुलेको छ। आइपिओ खुलाउने कम्पनी रहेको छ बेनीखोला हाइड्रो पावर लिमिटेड। यस कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ खुलाउँदैछ। त्यसैले पहिलो चरणमा चाहिँ वैदेशिक तर्फको लागि र स्थानीय तर्फको लागि खुलाउँदैछ। कम्पनीले वैदेशिक तर्फको लागि चाहिँ 1,04,000 किता सेयर छुट्याएको छ भने प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ। सेक्टर हाइड्रो पावरमा पर्छ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई राखिएको छ। र वैदेशिक तर्फको लागि आज चैतको 1 गतेदेखि 5 गतेसम्मको लागि यो आइपिओ बिक्री खुला हुनेछ। वैदेशिक तर्फबाट आइपिओ भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर चाहिँ कामै छैन। र त्यसै गरी स्थानीय बासिन्दाको लागि चाहिँ भने कम्पनीले 10,40,000 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्नेछ। तर तपाईँहरूले चाहिँ यसमा 10 किता मात्रै नभएर त्योभन्दा धेरै जति सक्नुहुन्छ भर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ स्थानीय कोटाबाट चाहिँ। र स्थानीय बासिन्दाहरूले चाहिँ चैतको 1 गते आजदेखि चैतको 15 गतेसम्मको लागि यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आवेदन दिनको लागि चाहिँ नजिकैको ब्याङ्कमा गएर भर्न सक्नुहुनेछ। र स्थानीय कोटामा चाहिँ कुन कुन वाडाहरूले भर्न मिल्छ त त्यसको बारेमा अब जानकारी दिनेछु। सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 2, 3, 4 का स्थानीय बासिन्दाहरूलाई 5,20,000 किता सेयर यानि कि 50% चाहिँ छुट्याएको छ। यति बाँडफाँड गर्नेछ र यानि कि अब यो वाडाहरूले भर्न मिल्नेछ। र त्यसै गरी सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिका वार्ड नम्बर 5, 6, 7 र 11 का स्थानीय बासिन्दाहरूको लागि 3,12,000 यानि कि 30% छुट्याएको छ। र त्यसपछि न्यून प्रभावित क्षेत्र अर्थात् आयोजनाको अति प्रभावित र प्रभावित क्षेत्र बाहेकको सोलुखुम्बु जिल्लाको अन्य क्षेत्रको स्थानीय बासिन्दाहरूको लागि चाहिँ भने 2,08,000 किता सेयर यानि कि 20% छुट्याएको छ। त्यसैले जिल्लाभरिको सबैले त भर्न मिल्छ, तर यदि तपाईँहरू चाहिँ यो अति प्रभावित क्षेत्रभित्र पर्दै हुनुहुन्छ भने चाहिँ धेरै किताब भर्नुहोला, धेरै किताब भर्दा पनि पर्नेछ। सो आजको भिडियोहरू यति नै रहेको छ। यस्तै खाले अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।